साथीहरू, आज 5 बजेदेखि, शुक्रबार 5 बजेदेखि आइतबारसम्म चाहिँ यो एकदमै स्नो स्टोर्म टेक्सस हुँदै पुरै इस्ट कोस्टसम्म पुग्दैछ। एकदमै चिसो हुने, freezing, chill, ice, sleet, snow के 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 पर्दैछ, विन्टर स्टोर्म आउँदैछ। त्यसैले एकदम केयरफुल हुन। आज भर्खरै बिहान पानी परेको छ। अहिले चाहिँ फ्रिजिङ वेदर छैन, बेलुकाबाट फ्रिजिङ वेदर हुन्छ। अनि त्यो जहाँ पानी जमेको छ, डेफिनेटली त्यो आइस बन्नेछ। त्यसैले आफ्नो ट्राभलहरू एकदमै लिमिटेड राख्नु होला, सकभर बाहिर ननिस्कनु होला। र पावर आउटेज हुने पनि सम्भावना धेरै नै छ, स्पेसली टेक्सासहरू ठाउँहरूमा पनि। त्यसैले आफ्नो पावर ब्याङ्कहरू, के के इलेक्ट्रोनिक डिभाइसेसहरू छ, त्यो फुल्ली चार्ज गरेर राख्नु होला, सो that power outage भएको बेलामा तपाईँलाई गाह्रो नहोस्। र अर्को कुरा, जसको इलेक्ट्रिक स्टोभहरू छ, त्यो पनि काम गर्दैन यदि पावर आउटेज भयो भने। त्यसैले प्रोपेन ग्यास हुन्छ, के हुन्छ, आफ्नो गराजमा ल्याएर प्रिपेयर गरेर राख्नु होला, इनकेस तपाईँहरूलाई खाना बनाउनु पऱ्यो, केही गर्नु पऱ्यो भने। र कतिको फायर प्लेस छ भने उहाँहरूले फायर प्लेसमा पनि खाना बनाउन सक्नुहुन्छ, धेरैले पहिला गरेका पनि हुन्। तर स्टोभ छ भने डेफिनेटली प्रोपेन ट्याङ्क ल्याएर आफूले गराजमा सेट गरेर राख्नु होला। प्रिपेयर भएर बस्नु होला, वार्म भएर बस्नु होला एकदमै। Stay safe, please don't drive, it's gonna go crazy है। त्यो स्लिट भयो भने, आइसी भयो भने एकदमै एक्सिडेन्ट हुने चान्सेस बढी हुन्छ। त्यसैले stay safe and stay warm.